यस्तो हुन्छ जिन्दगीमा, जसरी प्रकृतिको इन्द्रेणीको 7वटा रङ हुन्छ नि, मान्छेको जिन्दगी पनि बहुआयामिक हुनुपर्छ। किन एउटा मान्छे सुरुमा कसैको छोरा या छोरी हुन्छ, पछि कसैको श्रीमान या श्रीमती हुन्छ, फेरि कसैको बाबु या आमा हुन्छ, फेरि एउटा उमेरमा हजुरबा हजुरआमा पनि हुन्छ। मान्छे त त्यही हो। त्यस कारण के छ भने जसरी बिहान साँझ फरक हुन्छ, त्यसरी राजनीति गर्ने मान्छेले पनि राजनीति मात्रै प्रथम र अन्तिम सोच्नु हुँदैन। राजनीति बाहेक जीवनका अन्य धेरै रङ छन्, साहित्य छन्, सङ्गीत छन्। म बेला बेला शब्द लेख्छु, धुनहरू बनाउँछु, साथीहरूसँग स्पोर्ट्समा भाग लिन्छु र राजनीतिले फरक फरक ठाउँ उभ्याएका मान्छेहरूलाई पनि साहित्यले, सङ्गीतले, कलाले एउटा ठाउँमा उभ्याउँछ। आज तपाईँहरूले हेर्नुभयो कि झापाको सबै थरी राजनीतिक नेतृत्व, यो दल ऊ दल, सत्तारूढ प्रतिपक्ष सबै नै यहाँ हुनुहुन्थ्यो। सभामुखले उद्घाटन गर्नुभयो। कङ्ग्रेसका नेता कृष्ण सिटौलादेखि कम्युनिस्ट पार्टीका नेताहरूदेखि अन्य दलका सबै नेताहरू हुनुहुन्थ्यो। त्यसैले यो सबैलाई जोड्ने चिज भनेको साहित्य, सङ्गीत, कला हो। त्यसैले यसको मजा अर्कै छ। त्यस कारण साथीहरूको बिचमा आज खास गरी झापा क्षेत्र नम्बर 1 जहाँबाट मलाई मतदाताले प्रतिनिधि सभामा पठाउनु भएको छ, त्यो क्षेत्रको सांसद सचिवालय अनि नेपाली काङ्ग्रेस झापा 1 काठमाडौँ सम्पर्क समितिले सबैलाई एक ठाउँ जोडौँ भनेर 30 वर्ष मुनिका युवाहरूको खास गरी फुटसल टुर्नामेन्ट छ अनि अरू चाहिँ मैत्रीपूर्ण म्याच। यसले सद्भाव अभिवृद्धि गर्न, सद्भाव, मिलन र एकता हाम्रो नारा पनि छ, त्यसले योगदान गरेको छ। जित्दै गर्दाखेरि पनि त्यो कुनै पनि कुराको जित, साहित्य, सङ्गीत, राजनीति जेमा भन्नुहोस्, त्यो जित अन्तिम हुँदैन होइन, र त्यो जित पहिलो पनि नहुन सक्छ। अनि हार्ने कुरा पनि के हो भने जिन्दगीको एउटा पार्ट हो। जितिरहेको मान्छेले जिती मात्रै रहेको हुन्छ, पद या पदक, पद या पदक मात्रै जितिरहेको हुन्छ, तर हार्नेले कोही बेला त्योभन्दा शक्तिशाली चिज अनुभव जितिरहेको हुन्छ। त्यस कारणले हारबाट हामी कति सिक्छौँ, लड्ने ठुलो कुरो होइन, लडेर हामी कति सम्हालिन्छौँ त्यो कुरा हो। त्यस कारण स्पोर्ट्सले हामीलाई जोड्छ। आज युवाहरूसँगै खेल्दै गर्दाखेरि त्यो युवाहरूबाट हामीले सिक्ने जोसको पाएका छौँ, हामीबाट यसो संयम युवाले सिक्न पाएका छन्। दुइटै आफआफ्नो ठाउँमा सजिलो र अप्ठ्यारो हुन्छ होइन। अर्जेन्टिनाको खेलकुद मन्त्रीलाई राजनीति गर्न सजिलो हुन्छ, अब अर्जेन्टिनाको मेसीलाई फुटबल खेल्न सजिलो हुन्छ। मलाई चाहिँ के हो भने म जेमा पनि इन्जोय गर्छु होइन, इन्जोय गर्नु पऱ्यो। म फुटबल खेलिरहँदै गर्दा राजनीतिको बारेमा धेरै सोच्दिनँ, तर यति चाहिँ सोध्छु, फुटबलमा जसरी हामी नियममा बाँधिएर खेल्छौँ, हामीले गलत गऱ्यौँ भने पहेँलो कार्ड पाउँछौँ, अलि धेरै गलत गऱ्यौँ रातो कार्ड पाउँछौँ। यो स्पोर्ट्सम्यानसिप जुन हो पोलिटिक्सले सिक्न जरुरी छ। हाम्रो राजनीतिमा पनि धेरैलाई पहेँलो कार्ड त देखाइएको छ पटक पटक, रातो कार्ड देखाइनु पर्ने पनि धेरै नै हुनुहुन्छ या हामी छौँ। त्यस कारणले फुटबल खेल्दै गर्दाको मजा अर्कै छ, त्यसले राजनीतिले सिक्नुपर्छ, स्पोर्ट्सबाट चाहिँ पोलिटिक्सले सिक्नुपर्छ। हामी चाहिँ अहिले पहिलेदेखि नै खेल्दै हल्का फुल्का खेल्छौँ। अहिले चाहिँ म एकदम यो खुट्टाको कारणले 1.5 महिनादेखि डक्टरले यो नखेल्नलाई भनेको भए पनि आज मात्रै म 1.5 महिनापछि यसो मैत्रीपूर्ण म्याच भनेर मात्रै खेलेको, नभए नियमित हामी खेल्थ्यौँ। कार्ड देखाउने काम चाहिँ खेलाडीले गर्दैन, कार्ड देखाउने काम चाहिँ रेफ्रीले गर्छ र चाहिँ रेफ्री भनेको जनता हो, मतदाता हो। त्यस कारणले गर्दै गर्दा राजनीतिमा त एउटा खेलाडीले अर्को खेलाडीलाई सहकार्य गर्ने हो, एउटा दलले अर्को दललाई रेड कार्ड देखाउन पाइँदैन। मतदाताले हामी कसैलाई पनि रेड कार्ड देखाउनु पर्यो भने मतदाताले देखाउने हो। हामीले एउटाले अर्कोलाई संयमतापूर्वक स्वीकार्ने हो, संयमतापूर्वक सहने हो, एकापसको कमी कमजोरी केलाउने हो, एकापसले केलाइएको कमी कमजोरीबाट आत्मालोचना गर्ने हो, आफूलाई रूपान्तरण गर्ने हो। हामीले रूपान्तरण गर्न सक्यौँ, मतदाताले हामीलाई स्वीकार्नुहुन्छ। रूपान्तरण गर्न सकेनौँ भने मतदाताले पहेँलो कार्ड देखाउनुहुन्छ, रातो कार्ड पनि देखाउनुहुन्छ। तर एक आपसमा आफै दलदलले एक आपसलाई अर्कोलाई देखाउनु त भएन नि, एक आपसले त सहकार्य गर्नु पऱ्यो। स्पोर्ट्सको मैदान हेर्नु न, एउटै कलरका एउटै टिमहरू हुन्छन्, उनीहरू त गोल पास पो गरिरहेको हुन्छ, एउटाले अर्कोलाई त कहाँ अपोनेन्ट टिमलाई त कार्ड देखाउनु पाइँदैन, देखाउने त मतदाताले हो। खेलाडीलाई चाहिँ रेफ्रीले चाहिँ मात्रै कन्ट्रोल गर्छ। म डेमोक्रेसीको सौन्दर्य त्यही हो नि। होइन, मैले यसलाई जसरी बुझेँ, तपाईँ के हो भने तपाईँले कुनै व्यक्ति होला को होला भन्दै गर्दा त्यसको समय हुन्छ नि त, कानुन हुन्छ कार्ड देखाउने होइन, सजाय दिने कानुन हुन्छ, मतदाता हुन्छ, त्यसको समय हुन्छ, प्रक्रिया हुन्छ। तर के भने काङ्ग्रेसको केन्द्रीय कार्यालयलाई मन लाग्यो अनि फलानुलाई रातो कार्ड देखाउँ भन्ने हुँदैन। अब मैले त्यहाँ चाहिँ कलाकारहरूलाई त्यो टोकन अफ लभ बाँड्नका लागि साथीहरू मलाई पर्खिरहनु भएको छ। तपाईँ पत्रकार साथीहरू सबै आउनुभयो, सबैलाई धन्यवाद छ, सबैलाई स्वागत पनि छ। तपाईँहरूबाट सम्प्रेषण हुने समाचार हेर्नेहरू सबैलाई पनि नमस्कार छ। तपाईँहरूलाई सकेसम्म फाइनल, अब मुख्य फाइनल त आउन नै बाँकी छ, फाइनलसम्म हेर्नलाई फेरि हामी राजनीतिक दल र व्यवसायीको अघि जितेको टिमको पनि बिच, व्यवसाय होइन अघि जितेको, व्यवसायीको टिमको बिचमा पनि फेरि अर्को फाइनल म्याच त हेर्न बाँकी नै छ, खास म्याच त आउन बाँकी छ। तपाईँहरूलाई प्रतीक्षा गरिदिन अनुरोध गर्छु।
ए
भलै आएन।
त मिलेन नि, छेउमा साइड।